पारदर्शिता र उत्तरदायित्व सार्वजनिक सेवा प्रवाहका दुई मुख्य आधार स्तम्भ हुन्। यो भनाई पुष्टि गर्नुहोस्। 10 नम्बरको छ। सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता र उत्तरदायित्व। पारदर्शिता र उत्तरदायित्व सुशासनका आधारस्तम्भ हुन्। यिनको अभावमा सुशासन कायम गर्न सम्भव हुँदैन। यी दुवैलाई निम्न कारणले गर्दा सार्वजनिक सेवाको प्रभावकारिताका लागि अत्यावश्यक आधारस्तम्भका रूपमा लिइन्छ। क. सेवा प्रवाहमा पारदर्शिताको महत्त्व। सेवा प्रवाहलाई लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाई नागरिकप्रति जवाबदेही र जिम्मेवार बनाउन। सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँच सरल र सहज बनाउन। राज्य र नागरिकको हित प्रतिकूल असर पर्ने संवेदनशील सूचनाको संरक्षण गर्न। स्रोत र साधनको दुरुपयोग रोक्ने र परिचालनको अवस्थाबारे जानकारी दिन। भ्रष्टाचार एवं आर्थिक अनियमितताको प्रवृत्तिलाई दुरुत्साहित गर्न। नागरिक सशक्तिकरण गर्न। राज्य संयन्त्रलाई उत्तरदायी एवं जवाफदेही बनाउन र राज्य शक्तिलाई सदुपयोग गर्न। ख. सेवा प्रवाहमा उत्तरदायित्वको महत्त्व। सेवालाई छिटो, छरितो एवं तोकिएको समयमै उपलब्ध गराउन। जनताको पीर, मर्का एवं गुनासो तुरन्त सुनवाई हुने वातावरण बनाउन। सेवा प्रदायकलाई नियमित, मितव्ययी र समय केन्द्रित बनाउन। सेवा वितरणलाई निष्पक्ष बनाउन। समयमै गुणस्तरीय सेवा वितरण गर्न। जनतालाई केन्द्रबिन्दुमा राखी सेवा वितरण गर्न। अन्त्यमा सार्वजनिक सेवालाई समय सापेक्ष, सुदृढ एवं र सेवामूलक बनाउन पारदर्शिता र उत्तरदायित्वको महत्त्वपूर्ण भूमिका रहन्छ। यी दुवै विधिको शासन वा सुशासनका आधार स्तम्भ हुन्। यसर्थ सेवा प्रवाहलाई पारदर्शी एवं उत्तरदायी बनाउनु आजको आवश्यकता हो। प्रश्न